विद्यार्थी मेरो भाइ राम्रोसँग पढ, फेल हुने तिमी, गाल पाउने हामी। राम्रोसँग पढ्नु पर्न, पैसा तिरेपछि त राम्रोसँग पढ्नुपर्छ। आज मैले नयाँ फाइनल इक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरू राखेको छु। पुरा भिडियो युट्युबमा टक्क पारिहाल्छु, सर्ट भिडियो, टिकटक छँदैछ अनि फेसबुक छँदैछ। दायाँ बायाँ नहेरिकन यता हेर्नुहोस् है त। ल हेर्नुहोस् त, अब फाउमुन मुवासे ध्यान सल्मेमिका के को बारेको है यो व्याख्या हेर्नुहोस् त। अब यसलाई चिटिक्क पार्नु पर्ने। मुवासे ध्यान सल्मेङ भनेको के को बारेको व्याख्या भनेको छ। अब यहाँ पढ्नु, खाजङ्गुल घरलाई, खाजङ्गुल भनेको परिवार पनि हुन्छ, यहाँ चाहिँ घर भन्ने अर्थ लाग्यो। घरलाई केकुत आगो सफा गरेर, घरलाई सफा गरेर फेल्ली आगे सजिलो हुने गरी, सहज हुने गरी युजी आगी उए कायम राख्नको निम्ति, अनि मेल दिनदिनै खानुन अनि इल्साङ जगिन भनेको छ है, दैनिकी नियमित गर्ने अम्मु इम्निदा काम हो भनेर भन्यो। घरलाई सफा गरेर सहज हुने गरी कायम राख्नको निम्ति दिनदिनै गर्ने नियमित कार्य हो, दिनदिनै गर्ने नियमित कार्य हो, दैनिक जीवन हो। ल हेर्नुहोस् त, छुइमी वाल्दोङ रुचि अनुसारको क्रियाकलाप, रुचि अनुसारको क्रियाकलाप, छिबानिल घरायसी काम, रुचि अनुसार क्रियाकलाप, रुचि अनुसार क्रियाकलाप, अनुसारको क्रियाकलाप, अनि छिबानिल भनेको घरायसी काम, घरायसी काम, अनि यगा सेङ्वाल, यगा भनेको फुर्सदको जीवनयापन, फुर्सदको जीवनयापन र उन्दोङ सुपक्वान भनेको छ है। उन्दोङ भनेको खेल अथवा व्यायाम, बानी, व्यायामको बानी, व्यायाम भनेको उन्दोङ हुन्छ, अनि सुपक्वान भनेको बानी। अब कुन हुन्छ सही उत्तर भन्नुहोस् त ल। घरलाई सफा गरेर सहज हुने गरी कायम राख्नको निम्ति दिनदिनै गर्ने दैनिकी अथवा नियमित कार्य हो। कुन हुन्छ सही उत्तर? यो फाइनल इक्जाममा आएको क्वेसन हो है, फाइनल इक्जाममा यसको सही उत्तर 2 नम्बर हुन्छ, छिबानिल घरायसी काम है, घरभित्र काम गरिन्छ नि त। छिबानिल, छिप भनेको घर, आन भनेको भित्र र इल भनेको काम, बुझ्नुभयो? अर्कोमा जाउँ। हेर्नुहोस् त, अब यसलाई कुटुङ पार्नुपर्ने। मुवासे ध्यान सल्मेमिका यो सेम हो, के को बारेको व्याख्या हो। सेङवारे भनेको जीवनयापनमा फिरुवान आवश्यक पर्ने, जीवनयापनमा आवश्यक पर्ने सिकचेर्यो भने चाहिँ, सिकचेर्यो भनेको चाहिँ खाद्य सामग्री अथवा खाद्य पदार्थ, खाद्य पदार्थ वा सेङफिलफुम भनेको दैनिक जीवनमा जीवनयापनमा आवश्यक पर्ने सामान, जीवनयापनमा आवश्यक पर्ने सामान दोङ्गुल इत्यादिलाई सिजाङ इना बजार वा माथेस माटबाट खुइब हानुन खरिद गर्ने इरुल कामलाई मारान्दा भनिन्छ। जीवनयापनमा आवश्यक पर्ने खाद्य पदार्थ वा जीवनयापनलाई आवश्यक पर्ने सामान इत्यादिलाई बजार वा माटबाट खरिद गर्ने कामलाई भनिन्छ। छाङ्गुल फोदा किनमेल गर्नु, किनमेल गर्नु, खेसानादा हिसाब गर्नु, हिसाब गर्नु, छुमुनादा अर्डर गर्नु, अर्डर है, अर्डर गर्नु अथवा मगाउनु भन्ने पनि हुन्छ। वैश्विक आदा भनेको बाहिर गएर खानु, होटलतिर रेस्टुरेन्टतिर गएर खानुलाई वैश्विक आदा है, बाहिर गएर खानु, बाहिर गएर खानु। यो पनि फाइनल इक्जाममा आएको हो, याद गर्नु होला। जीवनयापनमा आवश्यक पर्ने खाद्य पदार्थ वा आवश्यक पर्ने जीवनयापनमा आवश्यक पर्ने सामान इत्यादिलाई बजार वा माटबाट खरिद गर्ने कामलाई भनिन्छ। भनेपछि के भयो? किनमेल गर्नु, हिसाब गर्नु, अर्डर गर्नु र वैश्विक आदा भनेको बाहिर गएर खानु। सही उत्तर पत्ता लगाउनु भयो। यसको सही उत्तर के हुन्छ त? छाङ्गुल फोदा अथवा किनमेल गर्नु। सही उत्तर 1 नम्बर भयो है। बुझ्नुभयो नि? यो राम्रोसँग याद गर्नु होला। रमाइलो छ। हाउम थानवा खानकिन गसुन मुवासिपिनका सम्बन्धित भएको कुरा हेर्नु त। सामान सावन भने चाहिँ, सामान सावन भनेको के हो यो बुझ्नु पर्यो पहिला। यो इक्जाममा हामीलाई सोध्न सक्छ। सामान सावन यो बुककै हो, याद गर्नु होला। सामान सावन भनेको के हो पहिला यो बुझ्नु पर्यो। सामान सावन भनेको कोरियामा चाहिँ यो जाडो याममा, जाडो ऋतुमा चाहिँ शिशिर ऋतुमा 3 दिन गर्मी, अनि अब यहाँ के भनेको छ भन्दाखेरि 3 दिन जाडो 4 दिन गर्मी हुन्छ, सामान सावन भन्छ है, यो बुझ्नु होला। यो चाहिँ बुझ्नु पर्यो सामान सावन। अब यो सामान सावन चाहिँ कहिले हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। 3 दिन जाडो अनि 4 दिन गर्मी, 3 दिन जाडो 4 दिन गर्मी है। अब यो चाहिँ कहिले हुन्छ? फोममा वसन्तमा, येरुम गर्मीमा, ग्रीष्ममा, खाउलमा हुन्छ र खेउलमा हुन्छ। कुनमा होला भन्नुहोस् त? 3 दिन जाडो 4 दिन गर्मी, सामान सावन कुनसँग सम्बन्धित छ भन्दा यो चाहिँ सही उत्तर कुन भयो त? खेउलमा भयो। अथवा यो चाहिँ खेउलयाममा 3 दिन जाडो 4 दिन गर्मी हुन्छ, बुझ्नु है। 3 दिन जाडो 4 दिन गर्मीलाई यो सामान सावन भन्छ, यो चाहिँ खेउलमा पर्छ। यो सम्भावित क्वेसन हो, याद गर्नु। अब यो चाहिँ यो त अन्डरलाइनवाला है, याद गर्नु। मिचुलचिन फुबुन यी मानुन मुन्जाङ खोर्सिप्सी भनेको छ। अब यहाँ अन्डरलाइन गरेको छ, यहाँ गरेको छ, यहाँ गरेको छ, यहाँ गरेको छ, अनि यसमा एमा यसमा एमा। ल पत्ता लगाउनु त कुन हुन्छ सही उत्तर। अब खाल्लो सिनुन वेसा एस खायो खङ्गोने उन्दुङ हाम्निदा युगेसिरेस सिआयो र फेनिजमे जुसरुल साम्निदा, कुन होला सही उत्तर पत्ता लगाउन सक्नुहुन्छ? यहाँ छ अन्डरलाइन, यहाँ छ एएस एएस। अब खाल्लो सिनुन वेसा एस खायो, अब किन भन्दा हेर्नु है, ओदा खादा खानिदा है, अनि इत्ता अप्ता, जस्तो ओदा खादा थानिदा इत्ता र अप्ता ए भन्दा पछाडिपट्टि, ए भन्दा पछाडिपट्टि यिनीहरूबाट वाक्य इन्डिङ भएको हुन्छ, बुझ्नु है। ओदा खादा थानिदा इत्ता र अप्ता, अथवा ए भन्दा पछाडि काम भएको हुँदैन। अनि यसमा यो बाहेक माथिको बाहेक अथवा यस भन्दा पछाडि काम भएको हुन्छ, काम भएर वाक्य इन्डिङ भएको हुन्छ, इन्डिङ भएको हुन्छ। ए भन्दा पछाडि ओदा खादा थानिदा इत्ता अप्ताबाट वाक्य इन्डिङ भएको हुन्छ र यसभन्दा पछाडिपट्टि काम भएर वाक्य इन्डिङ भएको हुन्छ, काम भएर हुन्छ, अथवा यिनीहरूमा इन्डिङ भएको हुँदैन। उदा खादा थानिदा इत्ता अप्तामा वाक्य इन्डिङ हुँदैन यसभन्दा पछाडिपट्टि है। यसभन्दा पछाडिपट्टि यिनीहरूमा वाक्य इन्डिङ हुँदैन, एभन्दा पछाडि यिनीहरूबाट इन्डिङ हुन्छ र यसभन्दा पछाडि काम भएको हुन्छ अथवा यो यिनीहरू चाहिँ हुँदैन, सजिलो भाषा। अब खाल्लो छिनुन होएसा एसा खायो, खादा आएपछि यसा हुँदैन, यो बुझ्नु होला, ए हुनुपर्छ। खाल्लो छिनुन होएसा ए खायो हुन्छ, किन भन्दा खादा छ नि त, खायो भनेको खादाबाट भयो। त्यसरी खङ्गोने उन्दुङ हाम्निदा, उन्दुङ हादा भनेको काम भयो नि। अब के भने छ, यसभन्दा पछाडि काम भएको हुन्छ भनेपछि त अब ए भन्दा पछाडि काम भएको हुँदैन, ए भन्दा पछाडि काम भएको हुँदैन है, ए भन्दा पछाडि काम भएको हुँदैन, काम भएको हुँदैन। यहाँ त काम भयो नि, ए भन्दा पछाडि उन्दुङ हाम्दा व्यायाम गर्छु भनेपछि त भयो नि त काम, काम भएपछि यहाँ चाहिँ एस हुनुपर्छ, मिलेन। अनि हिगुइसेर एस सिआयो, हिगुइसिलमा भनेको आराम गर्ने कोठामा सिआयो भनेको आराम गर्छ, आराम गर्छ भनेको त काम त भयो नि त। यसभन्दा पछाडिपट्टि के हुन्छ, काम भएको हुन्छ भनेपछि सही उत्तर यो भयो। अनि फेनिजम ए जुसरुल साम्निदा, फेनिजमबाट अब यसरी बोल्दाखेरि त फेनिजम भनेको 24 घन्टे पसल हो, 24 घन्टे पसलमा जुस चाहिँ किन्छु भन्ने त भयो, तर के हुन्छ फेनिजमबाट चाहिँ अब यो ए भन्दा पछाडिपट्टि काम भएको हुँदैन, अथवा ओदा खादा थाइन्दा इत्ता अप्ता, ए भन्दा पछाडिपट्टि यिनीहरू हुनुपर्छ, ओदा खादा थाइन्दा इत्ता अप्ता छ त यहाँ त सादाबाट साम्निदा छ, ओदा खादा थाइन्दा इत्ता अप्ता छैन यहाँ है, बुझ्नुभयो नि। अथवा ए भन्दा पछाडिपट्टि काम भएको हुँदैन, ए भन्दा पछाडि काम भएको हुँदैन, तर यहाँ काम भएको छ, जुस चाहिँ किन्छु भनेको छ नि त, काम भयो भनेपछि यो पनि मिलेन। सही उत्तर कुन भयो त? युगेशिरेस सिआयो अथवा चाहिँ युगेशिलमा आराम गर्छु। यसरी मैले यी नयाँ नयाँ कुराहरू मैले क्रमशः राख्छु। केपटाइम इन्स्टिट्युटलाई माया गरिरहनु भएको छ, अझ माया गर्नुहोला, सब्सक्राइब गर्न नछोड्नुहोला। यसरी नयाँ नयाँ जुन चाहिँ सर्ट सर्ट भिडियोबाट मैले राखिरहेको छु। सर्ट भिडियो भयो भने हजुरलाई ठ्याक्क दिमागमा बस्छ कि, लामो भयो भने हजुरलाई ह्याङ हुन्छ, पढ्दा पढ्दै अगाडि हो, पढ्दा पछाडि बोलिन्छ, पछाडि पढ्दा अगाडि बोलिन्छ, कन्फ्युज हुन्छ। त्यो कारणले गर्दा मैले सर्ट सर्ट जुन तपाईँलाई दिने नै चाहिन्छ ती टिप्सहरू मैले दिइरहेको छु। हामीसँगै रहनुहोला, दायाँ बायाँ नगर्नुहोला, म हजुरहरू सँगसँगै छु। अब गोल पनि वर्ल्ड कप पनि हेर्दै गर्नु, डुङ कि डुङ हानिरहेछ गोलहरू, रमाइलो भइरहेछ। ल आज म यति गरेँ, 감사합니다।